सबैभन्दा बढी बाको र आमाको के सम्झनुहुन्छ तपाईँ?
बाको बढी सम्झना।
के सम्झना आउँछ बढी?
बाले गरेको दुःख, बाले भनेको बोलायो। यस्तै पनि पढाइ लेखाएको थिएन नि क्या, सँगै सँगै।
तपाईँले पढ्न पाउनुभयो?
मैले पढ्न पाइनँ। मैले पढ्नमा साह्रै सङ्घर्ष गर्नु पर्यो। मैले पढ्न त पाइनँ। अघि हाम्रो पाला स्कुल भन्ने नाम थिएन। स्कुल नभएको कारणले गर्दा के गर्ने त, पढाउनु कहाँ पढाउने, के गरी पढाउने, कसरी पढाउने, पढ्नु पर्यो भन्ने किसिमको हामी यस्तै युवाहरू केटाहरू भएर सल्लाह गर्दा पडुसको मसी, हाँडी उनियाको कलम यस्तै लेख बनाउने, दुलौटामा लेख्ने, खरीले लेख्ने ढुङ्गाले। बुढाहरूले यो अङ्ग्रेजी पढ्ने भनेको गाई खाने विद्या, स्कुलमा अङ्ग्रेजी पढ्ने गाई खाने विद्या, यसमा यो फल्नु हुँदैन, यहाँ त गर्नु हुँदैन भने ती त जे पनि गर्थे दुर्घटनाले। गोरु पनि जोत्छन्, हलो पनि जोत्छन्, गाई खाने विद्या नि पढ्छन्, मौका परे मासु पनि खान्छन्। तिनीहरूले गऱ्यो भने हामीले गर्न हुँदैन। म सभापति भएपछि मेरो भात ठेकेँ, बुढाहरू बसेर सिनका गाडे भात भत्तरमा र भात ठेकेँ। ठेके ठेकिराख्नुहोस्, तपाईँहरूले नबुझेर ठेक्नुभएको, बुझेर होइन। तपाईँहरूसँग म रिसाउन्न, म किन रिसाउन्न, तपाईँहरू नबुझेर हो, बुझेर भए म रिसाउँथेँ, नबुझेर हो। त्यसो भए ठिक छ भने मलाई विवाह गर्न पनि बडा अप्ठ्यारो भयो समय, यो त भात ठेक्को अब गर्न थालेँ। 2 दिन काम गरेपछि सुगा पाउनुपर्छ भन्ने खेतालो जाने मान्छे भयो, होइन सुगा किनिदिने तेरो 3 आना हो 24 पैसा हो भन्ने खेतालो कजा हुने भन्ने गरेर झगडा गर्थे कि।
2017 साल पौष 1 गते।
17 सालमा।
यस्तो यो पुरानो इतिहासका कुराहरू भाषा सङ्ग्रहित रहेछन् सुरक्षित तरिकाले।
छ, सबै छ। एकले अर्कालाई होच्याएको अँठ्याएको, पुरुषले होस् वा पुरुषले पुरुषलाई नै होस् वा पुरुषले स्त्रीलाई नै होस्, धनीले गरिबलाई किन नहोस्, यिनीहरू अँठ्यायो भने मेरो हातमा दुध। सबैभन्दा दुःख हुँदैन बाआमै मर्दा दिनुभयो नि।
सबभन्दा खुसी भएको दिन नि?
स्कुल खोल्दा जुन बेला मेरो भात ठेकियो थियो त्यो स्कुलमा सबै आएर पढेर तैँले नि सभा मलाई त्यो दिन खुसी लाग्छ। धर्म भनेको कस्ता हुन् भनेदेखि एकले अर्कालाई सहयोग गर्ने धर्म भनेर हामी यताबाट मान्छौँ भने त्यसलाई चाहिँ खण्डन गरेर आफ्नो कार्यक्रम गर्ने अर्काले मान्छ। जस्तै राक्षसले देवता भए, देवताहरूले के माने भने अर्कालाई सहयोग गर्नु धर्म हुन्छ। परोपकार पुण्यायम पापायम परपीडनम भनेको छ, पर अरूको उपकार गर्नु नै धर्म हो भनेका छन्। भने ती दानवहरूले तिनै हुन त उनीहरूका भाइ हुन्, सौताने आमापट्टिका हुन्, उनीहरूले के भने भनेदेखि ती मात्रै होइनन्, आफूमाथि आइलाग्नलाई जाइलाग्नु नै धर्म हो। धेरै समय पहिले सुरुवात भयो, यसको चाहिँ भुइँ पनि पत्ता लागेको छैन र मैले फेला पारेको छैन र यसको शिर पनि पत्ता लागेको छैन। आकाश भनेर आकाशको माथि के छ म पनि पत्ता लागेको मैले फेला पारेको छैन, बेलले नि भेटेको छैन र पत्तालको पनि तल भेटेको छैन। यो बिचमै चाहिँ ती ऐ भनिएका जुन कणहरू हुन्, तिन कणहरू चाहिँ आफसी आफ घुमेका छन्, बसेका छन्, चलेका छन्, चलाएका छन्। र तिनमा चाहिँ जब पृथ्वी भयो, पृथ्वी भएपछि किराहरू उत्पत्ति भए। के के उत्पत्ति? किरा पतङ्गा चरा चुरुङ्गा, रुख वृक्ष फलफुल अन्न आदि यस्ता किसिमका चिजहरू पैदा भए। त्यो पृथ्वीमा आफै जन्मिए, आफै सृष्टि भए। त्यो प्रकृतिको सृष्टि हो, त्यो कुनै व्यक्तिले ल्याएर सारिदिएको व्यक्ति बनेकै थिएन र ल्याएर सारेको पनि होइन। लेनदेन व्यवहारमा सबै कुरामा चाहिँ हेरफेरमा के अरे विचार हुन्थ्यो, जात भात कुल घरानाहरू हेरिन्थ्यो र विवाह गरिन्थ्यो भने अहिले केटा र केटीको मन्जुर भयो भने उनीहरूको चित्त बुझ्यो भने विवाह भयो।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 350औँ श्रृङ्खलामा आज हामीले 1994 सालमा कास्कीको मास्थान थुमामा जन्मेर पहिलो विवाह 19 वर्षमा र दोस्रो विवाह 22 वर्षमा गरी 7 सन्तानका पिता 88 वर्षीय सोमलाल तिवारी बासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ।
बाको जीवन भोगाई पनि नौलो र सबैले सुन्नै पर्ने खालका ज्ञानको भण्डार रहेछ बाको मनभित्र। थुप्रै धार्मिक पुस्तक पढेर जीवन दर्शनका कुरा आफूले पनि लेखेर आम पाठक सामु ल्याउने तयारी गरिरहनुभएका तिवारी बाले बाल्यावस्थादेखि नै अध्ययन गर्न गरेको सङ्घर्षका कुरा, मास्ठानमा स्कुल स्थापना गर्दा यसले गाई खाने शिक्षा भित्रायो भनेर गाउँका बुढापाकाले भात ठेकेर सजाय दिएपछि आफ्नो बिहे गर्न साह्रै कठिन भएको कुरा, त्यसरी स्कुल स्थापना पश्चात जसले सजाय दियो तिनकै सन्तान आएर अध्ययन गर्दा आफ्नो छाती गर्वले फुलेको कुरा, यो 88 वर्षको उमेरमा पनि आफ्नो बालाई सम्झेर मन भक्कानो पर्ने तिवारी बाको जीवन नै समाजसेवा गर्दा गर्दै बितेको रहेछ। अब लागौँ यिनै समाजसेवी तिवारी बाका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। बा नमस्ते।
ल भन्नुहोस् हजुर। नारायण नारायण।
आराम हुनुहुन्छ?
आरामै छु।
कति वर्षको हुनुभयो?
म 88 वर्ष।
88 वर्ष।
हजुर।
यो 88 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ अहिले?
ठिकै ठिकै छ, अलिक कान कमजोरी छन्, बढी राम्रो सुन्दिनँ, आँखा नि अलि टाढा धिरमिर धिरमिर हुन्छ, राम्रो देख्दिनँ, ठिकै छ।
हजुर। हजुर। यो 88 वर्षको उमेरमा अहिले यो घरमा बसेर के गरेर समय बिताउनुहुन्छ?
म खोइ केही पनि गर्दिनँ, काम धन्दा गर्ने सर कुरो केही छैन, घरिघरि यिनी किताब सिताब हेर्ने हेर्ने यसरी नै।
किताब हेर्दाखेरि कस्ता प्रकारका पुस्तकहरू हेरेर बस्नुहुन्छ?
किताब हेर्दा जस्तै ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्व वेद, अरू यी महापुराणहरू, यिनीहरूलाई प्राय हेर्छु र तिनीहरूकै लागि तिनीहरूको उसमा चाहिँ मैले एउटा लेख पनि लेख्न लागेको छु।
ए, कस्तो प्रकारको बा त्यो?
अब यो सृष्टिको बारेमा, सृष्टि कसरी भयो, केले गरायो, कसरी भयो, सृष्टि कहाँबाट सुरु भयो, यो चाहिँ अवतेज वायु पृथ्वी भनेर भनिएको छ। पहिला चाहिँ यो कुन सृष्टि भयो, कसरी सृष्टि भयो, कुनबाट सृष्टि भएर आयो र अब कसरी सृष्टि किन चल्यो, कसले कसले कस कसका देवगणहरू राक्षसगणहरू यिनीहरूले राज्य गर्दा कसले कसले कति कति समय राज्य गरे। जस्तै स्वयम्भू मनुको वंश बगालले 45 पुस्ता अथवा 45 पिँढी राज्य गरे। जस्तै अरूले पनि राक्षसहरू तीमध्येबाट चाहिँ आफ्ना बन्धुहरू आफ्ना पक्षमा नआएकालाई राक्षस, आफ्ना पक्षमा आएकालाई देव भनेर हाम्रा पूर्वजहरूले ब्रह्म विष्णु महेश्वर आदि गरिएका देवताहरूले यस्ता किसिमका चाहिँ देवता हुन् भन्नेहरूले यस्ता किसिमका चाहिँ परिपाटी बनाए र अनि त्यहाँबाट त्यसपछि वेदान्त वेद सङ्ग्रहहरू बनाए। र यी वेदमा के भनेर मैले के यसलाई चाहिँ विश्लेषण गरेर यसबाट मैले के चाहिँ निकालेँ भने, सृष्टि हुनु पहिला अन्धकारमय समयको अवस्थामा पवन भनेको हावा हो।
हजुर।
पवन रूपी ईश्वरले पान अपान साथै जल अग्नि, आकाश पृथ्वी स्वयं पृथ्वी श्वास प्रश्वास सृष्टि भइसकेपछि यी चाहिँ आफै सृष्टि भएका हुन् भनेर भनिएको छ। तापनि पहिला चाहिँ सृष्टि यिनीहरू त क्रमशः सृष्टि भएका म व्याख्या गर्दैछु। जस्तै तपाईँको चाहिँ पहिला पवन हावा सृष्टि भयो देखियो, त्यो हावा चाहिँ कहाँबाट कसरी आयो त्यसको अहिलेसम्म मैले वेदान्ती शास्त्रबाट वा वैज्ञानिक शास्त्रहरूबाट वा वैज्ञानिक व्यक्तिहरूबाट पनि मैले पाएको छैन। र यिनीले चाहिँ के गरे के त भन्दा पहिला त पवन भयो, पवन भनेको त हावा हो, हावा त आफसे आफ चलिरहने चिज भयो। अनि मेरो अन्दाज हो है यो चलिरहने चिज भयो। त्यो चलिरहेपछि के भयो त भन्दा हावा हावामा ठोक्यो। जस्तै दाहिने हातले देउरे हात ठोक्यो भने दुवै हात दुख्छन्। त्यो हावा हावामा ठोकिएपछि त्यहाँबाट के प्रकाश भयो?
जल प्रकाश भयो, पसिना प्रकाश भयो, जल प्रकाश भयो। अनि जलबाट चाहिँ जल चाहिँ प्यासरी चाहिँ भएर माथि झरेपछि जब जल पानी चाहिँ ठुलो धारो पर्यो भने इन्द्राणी हामी देख्छौँ, त्यस्तै त्यहाँबाट चाहिँ सूर्य प्रकट भयो अथवा उज्यालो प्रकट भयो, अग्नि प्रकट भयो। त्यसलाई हामी अग्नि भन्ने नाम राखियो। त्यो बेलाका ऋषिमुनिहरूले त्यसलाई अग्नि भन्ने नाम राखे। ऋषि थिएनन्, भइसकेका थिएनन्, महापुरुषहरूले अग्नि भन्ने नाम राखे र त्यो अग्नि भयो। त्यो अग्नि भइसकेपछि आगो र पानी भयो। यो आगो र पानीको ज्वालाबाट त के निस्कनु भयो त? पहला जल भयो, पवन भयो, जल भयो, पावन भयो, अनि मयल निस्कनु भयो। त्यसबाट ठोकिएपछि त जस्तै हावा लगाएपछि वहाँ हिँडेको गाडीले यहाँ हाम्रो यो भित्तामा धुलो ल्याउँछ र यहाँ चाहिँ मयल हुन्छ। त्यो मयलबाट पृथ्वी बन्यो। यो पृथ्वी त्यो मयलबाट त्यति थोरै उसबाट मयल कति चाँडै बन्यो त्यो नि पृथ्वी भन्ने पनि प्रश्न आउन सक्छ। यो पृथ्वी बन्ने भनेको कुरो एकैचोटि बन्ने होइन, यो धेरै समय पहिले सुरुवात भयो। यसको चाहिँ भुइँ पनि पत्ता लागेको छैन र मैले फेला पारेको छैन र यसको शिर पनि पत्ता लागेको छैन। आकाश भनेर आकाशको माथि के छ म पनि पत्ता लागेको मैले फेला पारेको छैन, वेदले नि भेटेको छैन र पत्तालको पनि तल भेटेको छैन। यो बिचमै चाहिँ ती ऐ भनिएका जुन कणहरू हुन्, तिन कणहरू चाहिँ आफसी आफ घुमेका छन्, बसेका छन्, चलेका छन्, चलाएका छन्। र तिनमा चाहिँ जब पृथ्वी भयो, पृथ्वी भएपछि किराहरू उत्पत्ति भए। के के उत्पत्ति? किरा, पतङ्गा, चरा चुरुङ्गा, रुख वृक्ष, फलफुल, अन्न आदि यस्ता किसिमका चिजहरू पैदा भए। त्यो पृथ्वीमा आफै जन्मिए, आफै सृष्टि भए। त्यो प्रकृतिको सृष्टि हो, त्यो कुनै व्यक्तिले ल्याएर सारिदिएको व्यक्ति बनेकै थिएन र ल्याएर सारेको पनि होइन।
अलिकति कुरा काटे भए तपाईँले यी धार्मिक पुस्तकहरू अध्ययन गरेर आफूले चाहिँ के प्राप्त गरे जस्तो लाग्छ?
भन्नुहोस्। मैले अरू खासै केही प्राप्त गर्न सकेको छैन। यी किताबहरूबाट मैले के त भन्दा, के विचार गरेँ त भन्दा, यो वास्तविक त कसरी भएर रहेछ त, किन भएको रहेछ भनेर खोज्न गएँ म यसलाई, किताबहरूलाई खोज्न जाँदा मैले यिनै कुराहरू भेट्टाएँ।
अब तपाईँले यी भेट्टाएका कुरालाई पुस्तक मार्फत आम मान्छेलाई, पाठकलाई सुनाउन बुझाउन खोज्नुभएको हो।
हजुर हो।
अहिलेका मान्छे, अहिलेका युवा पुस्ताहरू यी यस्ता प्रकारका धार्मिक पुस्तकहरूमा, धार्मिक क्रियाकलापहरूमा कतिको रुचि भएको पाउनुहुन्छ तपाईँले चाहिँ?
अहिलेका मानिसहरूलाई यस्तो छ, यो वेदै भनेर वेदमा रुचि गर्दैनन्, पुराणै भनेर 18 पुराणमा रुचि गर्दैनन्। यी कुरामा रुचि गरेको मैले फेला पारेको छु। किन त भन्दा यो सृष्टिको त सुरुवात उनीहरूले नै खोजेका छन् नि, अहिलेका वैज्ञानिकले पनि खोजेका छन्। अहिलेका वैज्ञानिकले खोज्दा पनि अस्ति मैले चाहिँ हाम्रा गुरु पण्डित चाहिँ तपाईँको उहाँसँग चतुर्भुजसँग पनि सरसल्लाह भयो र जस्तै देवघाटमा चाहिँ के नन्द गुरु भन्ने उहाँसँग पनि हाम्रो यो सम्पर्क भयो। यो चाहिँ वेदभन्दा अगाडि गयो। तपाईँको अर्थ चाहिँ यो अर्थ अहिलेसम्म न त वैज्ञानिकले ज्ञानीले भेटे न वैज्ञानिकले भेटे, यो चाहिँ एकदम अगाडि आयो। यसको नाम के राख्ने भन्दा अहिलेसम्म नामाकरण गर्न सकेको छैन।
यो संसारमा विभिन्न धर्महरू छन्, विभिन्न धर्ममा आस्था राख्ने मानिसहरू छन्, सबैका आफ्ना आफ्ना प्रकारका व्याख्या छन्। अरूका व्याख्याहरू तपाईँले कतिको बुझ्नुभयो र हिन्दू धर्मको व्याख्या र अरू धर्मको व्याख्यामा के फरक लाग्छ तपाईँलाई?
यो यी धर्म भनेको अहिले मैले पहिले नै संक्षेपमा भनिहालेँ। धर्म भनेको कस्ता हुन् भनेदेखि एकले अर्कालाई सहयोग गर्ने धर्म भनेर हामी यताबाट मान्छौँ भने त्यसलाई चाहिँ खण्डन गरेर आफ्नो कार्यक्रम गर्ने अर्काले मान्छ। जस्तै राक्षस र देवता भए, देवताहरूले के माने भने अर्कालाई सहयोग गर्नु धर्म हुन्छ। परोपकार पुण्यायम पापायम परपीडनम भनेको छ, पर अरूको उपकार गर्नु नै धर्म हो भनेका छन्। भने ती दानवहरूले तिनै हुन त उनीहरूका भाइ हुन्, सौताने आमापट्टिका हुन्, उनीहरूले के भने भनेदेखि ती मात्रै होइनन्, आफूमाथि आइलाग्नेलाई जाइलाग्नु नै धर्म हो। जस्तै शिवजीले आफूमाथि आइलाग्छ भने जाइलाग्नु नै धर्म हो। त्यसलाई न्याय मात्रै खाना मात्रै दिएर धर्म हुँदैन, त्यसलाई मार्न पनि पर्छ। सधैँ बाख्रा पार्यो भने कसरी संसारमा के अरू के रहन्छ र? त्यसलाई काट्न पनि पर्छ, मार्न पनि पर्छ, खान्छन् पनि।
त्यसो भएको हुनाले गर्नुपर्छ भन्ने राक्षसीय तर्फतिर गए, यता दानवतिर गए। होइन, सृष्टि गर्ने हो, बचाउने हो, जगाउने हो, मार्न हुँदैन, काट्न हुँदैन, भौदिन हुँदैन। बलिदान भनेको चाहिँ बलिदान गर्न हुँदैन भने आफूले भन्यो भने फेरि आफैले जस्तै के गरे भने नरयज्ञ पनि गरे, नर भनेको मानिसको बलि दिएर यज्ञ नि गरे, गौ यज्ञ नि गरे, ऋषिहरूले गाई काटेर यज्ञ पनि गरे, अश्वमेध यज्ञ भनेको घोडा यज्ञ पनि गरे, यी आदि गरिएका धेरै बलिहरू चढाएर काटेर पनि यज्ञ गरे देवी देवताहरूले अथवा ऋषिमुनिहरूले त गरेनन्, ऋषिमुनिहरूका अग्रजहरूले गरे। त्यो गरेको हुनाले यसमा चाहिँ दुवै थरी बाझिएका छन्। मैले यही भन्न त अहिले कसरी सक्छु र?
अब ठुला ठुला मान्छे विद्वानहरूको कुरा छाडौँ एकछिनलाई।
हजुर।
तपाईँलाई आफ्नो पालामा भोगेको धर्मको नियम पालन, आफ्नो सत्कर्म जे गर्नुभएको थियो नि, अहिलेका छोरा नाति बुहारी छोरीहरूले गरेको पाउनुहुन्छ कि पाउनुहुन्न नि?
त्यसमा विशेष फरक हुन्छ, सबै एउटै रहँदैन। देशकाल समय परिस्थिति अनुसार फरक हुन्छ। जस्तै पँधेराको पानी भर्न जाँदा कुवाको पहिल्यै गएर बिहान उठेर पहिले गएर भर्नु पानी र पछाडि भर्नुमा जति फरक हुन्छ, त्यस्तै यी पनि त्यति पानीमा त त्यति फरक हुन्छ भने यो मानवमा किन हुँदैन? त्यसो भएर यो फरक हुन्छ।
मलाई कतिपय तपाईँ जस्तै अलिकति समाजमा प्रतिष्ठित भएका विद्वान बा आमाहरूले भन्नुहुन्छ धर्ममा वितृष्णा धेरै आयो बढ्यो भन्नुहुन्छ, तपाईँले यसलाई स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न?
यसलाई अस्वीकार गरिहाल्न त मिल्दैन है, तर धर्म विविध ठाउँ त चाहिँ फुटेर एउटा हुनुपर्नेमा धेरै भए, धेरै किसिमले मान्ने, धेरै किसिमले, कसैले पातको बाहिर पूजा गर्छ भने कसैले भित्र पूजा गर्छ। जस्तै क्रियाकर्ममा मैले लेखेको पनि छु। जस्तै के गरेँ भने अघि चाहिँ क्रिया गर्दाखेरिमा उति बेलाको समस्या थियो, वर्ष दिन क्रिया गर्थे। वर्ष दिन क्रिया गर्दाखेरिमा सिन्का लगाउने गर्ने कार्यक्रम हुन्थ्यो। त्यति बेला दतिवन भन्ने एउटा झार नै हुन्छ, दतिवन झारको दोहोरै गाँठा हुन्छन्, त्यो गाँठाबाट चाहिँ गरेपछि दाँत माझ्दा मन्जन गर्दा दाँत पनि सफा हुने र अशुद्ध पनि नआउने भएको हुनाले त्यसलाई चाहिँ दतिवन लगाउने भन्थे। अनि त्यहाँबाट पछि हुँदै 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 विकास गर्दै गए गर्दै गए गर्दै गए, तिनीहरू मासिँदै गए, भने ठाउँ नपाउँदै गए, महँगो हुँदै गए। गएपछि के गर्न थाल्यो भने बाँसका सिन्का काटेर टुक्रा बनाएर पनि किरियामा ल्याएर बाखरीका पातका खोचा, अघि तामाका बनाउँथे अरे, बाखरीका पातका खोचा बनाएर त्यस्ता बनाएर नि बगाउन लाए। र यो किन भन्दा धर्ममा कर्ममा थप भयो, कर्ममा विकर्म भयो, ती चाहिने कुरा होइन। ती विकर्म भएको हुनाले तिनलाई छाड्नुपर्छ, मैले लेखिसकेको छु, तिनलाई छाड्नुपर्छ।
अब जस्तै एउटा मैले धेरै बाबाआमाहरूलाई उठाउने अर्को प्रश्न, तपाईँको पालामा विवाह गर्ने रित र आजभोलिको रितमा के फरक लाग्छ नि बा?
उतिखेरको माई विवाह हुन्थ्यो, लेनदेन व्यवहारमा सबै कुरामा चाहिँ हेरफेर के अरे विचार हुन्थ्यो, जात भात कुल घरानाहरू हेरिन्थ्यो र विवाह गरिन्थ्यो भने अहिले केटा र केटीको मन्जुर भयो भने उनीहरूको चित्त बुझ्यो भने विवाह भयो।
अनि कर्मकाण्डका कुरा नि?
कर्मकाण्डका कुरा चाहिँ यी पहिले पहिले थिएनन्, कर्मकाण्ड गरेर विवाह गरेका थिएनन्। अनि पछि चाहिँ ऋषिमुनिहरूले कर्मकाण्डको सुरु ल्याए त्रेतायुगबाट। त्रेतायुगभन्दा अगाडि यो थिएन, सत्यमा छँदै थिएन। त्रेतायुगबाट ऋषिमुनिहरूले चाहिँ यो ल्याए, कर्मकाण्ड ल्याए। कर्मकाण्ड एकातिर भन्छन् कसैले भने यो कर्मकाण्ड भनेको चाहिँ एउटा बनाएका हुन्, यसबाट चाहिँ कुनै फल छैन पनि भन्छन्। तर हामीले त्यसलाई फल छैन भन्न सक्दैनौँ, पक्का नै छ र गरे होलान्। अब छ भनेर प्रमाण दिने ठाउँ छैन। कर्मकाण्ड गर्न हुँदैन, गर्न पर्दैन र हुँदैन हामी भन्दैनौँ, गर्नुपर्छ र हुन्छ, तर हुन्छ भने कहाँनिर कसरी कसलाई भयो भने त थाहा छैन।
मलाई तपाईँ जस्तै बाबाहरूले भन्नुहुन्छ कि हाम्रो पालामा रातिमा लगन हुन्थ्यो, दिउँसोमा बिहा गर्ने चलन थिएन, रातभरि लाएर यज्ञमा कर्मकाण्ड गरेर बिहान उज्यालो भएपछि डोली दिने चलन हुन्थ्यो। आजभोलि त सबै हरायो, सिन्दुर मात्र लाउने एउटा बिर्से छैनन्, अरू सबै बिर्से भन्नुहुन्छ। त्यसमा के के भन्नुहुन्छ तपाईँले?
त्यसलाई के भयो भने हाम्रो पाला ठिक हो, उहाँ जसले भन्नुभयो त्यो सही कुरा हो। हाम्रो पाला के गरिन्थ्यो भने विवाह, माघी विवाह होइन भने मैले माघी विवाह हुन्थ्यो। विवाह छिनेपछि त्यहाँको दिन लगन ठहराउनु पर्थ्यो। दिन लगन ठहराएर त्यो पात्रैबाट एउटा आधुनिकै तरिकाबाट ज्योतिषीबाट लग्निष्टमी बिहे सूर्य क्षेत्रपाल सतसण आकाश देवेशु चान्द्रेशु लग्न यस्ता किसिमका श्लोकहरूबाट लिएर आएर यी विविध कुराहरूमा यो एउटा मैले सामान्य कुरामा एउटा झापा आएको कुरा भने मात्रै हो, विवाहमा त्यो त लाग्दैन। र यसरी गर्दै गर्दै गरेर चाहिँ पूजाआजा गर्थे, कर्मकाण्ड गर्थे, ब्राह्मण दीपकलश गणेश पूजा हुन्थ्यो, आदि गरिएका देवी देवताहरूको पनि पूजा गरिन्थ्यो, थानी मानी देवी देवताहरूको पनि पूजा गर्ने चलन थियो। अब अहिले चाहिँ त्यो हरायो। अहिले त सबै चाहिँ आफ्नो इच्छाले गर्छन्।
त्यो हराएको देख्दा तपाईँ जस्तो पाको मान्छेको मनमा कस्तो हुन्छ नि?
त्यो आफ्नो आफ्नो विचारमा भर पर्छ। यो हरायो तर विकृतिले हराएर मात्रै हराउनु त केही त हराउनै पर्ने कुराहरू छन्, सबै गर्न मिल्ने कुराहरू छैनन्, सबै गरेर साध्य हुने कुराहरू छैनन्। तर केही हराउनु पर्नेमा धेरै हराए, चाँडै भयो, अलि पछि हुनुपर्ने अगाडि भयो। त्यसो भएको हुनाले अलि चाहिँ समय सापेक्ष भएन कि भन्ने लाग्छ।
हुन्छ बा, यो धर्मका कुरा ज्ञानका कुरा फेरि अहिले प्रसङ्ग आउँदा गरौँला। म अलिकति विगततिर गएँ। तपाईँ जन्मनु भएको कहाँ?
म जन्मेको माठान।
मास्टन।
हजुर।
मास्टन कहाँ बा तपाईँ?
माठान थुमो थाप्ले घरा।
थुमोको थाप्ले घरामा।
हजुर।
तपाईँ जन्मेको घर तपाईँले बुझ्ने हुँदा कस्तो थियो?
मैले बुझ्ने हुँदा घुमाउरो घर, घुमाउने घर थियो।
को को हुनुहुन्थ्यो त्यो घरमा?
त्यति बेला चाहिँ बा र आमा, म एकजना दिदीहरू विवाह गरेर दिइसकेका थिए। दाजुभाइ दाजुहरू मेरा थिएनन्, भाइ म पनि मेरो भएनन्। आमा र बा, म एउटी बहिनी थिएँ।
भनेपछि तपाईँका अरू बिहा गरेका दिदीबहिनी कतिजना?
बिहा दिदीबहिनी चारवटी हुन्, के अरे दिदीहरू तिनटी जेठी दिदी अलैँची नेउपानेलाई दिएकी हुन्, भानिज छन्, दिदी बित्नुभयो, भिनाजु बित्नुभयो।
होइन, जस चारवटा बिहा भएका, एउटा बिहा नभएका, तिनवटा बिहा
तिनवटा बिहा भएका, एउटा कणेलगाम दिएका, एउटा सिलुतान दिएका, तिनवटा बिहा भएका, एउटा कान्छी बहिनी बा बितेपछि मैले बिहा गरेँ।
भनेपछि चारवटा दिदीबहिनी, एकजना दाजुभाइ।
एकजना मात्रै म दाजु।
तपाईँ दाजुभाइ। त्यो चारजना तपाईँसहित पाँचजना सन्तानलाई हुर्काउन तपाईँको बाले आमाले गरेको दुःखहरू के के देख्नुभयो त्यो बेलामा?
त्यो बेलाको समयअनुसार दुःख त धेरै भयो नि। अब खेतीपाती गर्नु पर्यो, डिया वस्तु पाल्नु पर्यो, काम धन्दामा जानु पर्यो, सधैँ जानै पर्यो, गएर त्यो काम धन्दा भ्याउनै पर्यो। आएर कतिखेर बच्चालाई खोजेर अब दुईवटा बुढाबुढी छन्, दुईतिर गए, सानी बहिनी छन्, म एउटा मात्रै भएँ, दिदीहरू भएर गए, त्यहाँ त धेरै दुःख पाउनुभयो।
आज यो 88 वर्षको उमेरमा तपाईँको सोफामा बसेर तपाईँ र म गफ गर्दा आजभोलिको यो उमेरमा आफ्नो बालाई आमालाई कतिको सम्झना आउँछ नि?
बेसरी आउँछ मलाई त। म त सपना नि करिब करिब चाहिँ 2-3 दिन 10-8 दिनमा त एक दिन त म सपना पनि देख्छु होला।
सबैभन्दा बढी बाको र आमाको के सम्झनुहुन्छ तपाईँले?
बाको बढी सम्झना, बाले गरेको दुःख, बाले भनेको बोलायो।
के सम्झना आउँछ बढी? हुन्छ, मन सानो नबनाउनु होला। सानो हुँदाखेरि कपडा के लाउनुहुन्थ्यो नि तपाईँले?
हामीहरूले बोटो कछाड यस्तै हो,
तपाईँका साथीहरू कस्ता थिए?
लमौटी लाउने चलन थियो, चनै कन्ननी।
साथीहरू कस्ता थिए तपाईँका?
खै यस्तै हो नि, पढाइ लेखाएको थिएन नि क्या, सँगै सँगै।
तपाईँले पढ्न पाउनुभयो?
मैले पढ्न पाइनँ, मैले पढ्नमा साह्रै सङ्घर्ष गर्नु पर्यो। मैले पढ्ने त पाइनँ। अघि हाम्रो पाला स्कुल भन्ने नाम थिएन। स्कुल नभएको कारणले गर्दा के गर्ने त, पढाउनु कहाँ पढाउने, के गरी पढाउने, कसरी पढाउने, पढ्नु पर्यो भन्ने किसिमको हामी यस्तै युवाहरू केटाहरू भएर सल्लाह गर्दा ल एउटा पढाउनै पर्यो भनेर एउटा भन्सार खोजेर पाँगाबाट रमाकान्त गुरुलाई लिएर आएर पढाउनु सुरु गरायौँ। र त्यति बेला म आफू हुँ गएँ पाँगा, हिँडेर जाँदा 3 दिन लाग्ने गएर ल्याइयो, आएँ र 2 महिना 4 महिना कति 6 महिना पढाएको थिएँ। अनि उनी यहाँ बस्न मन पराएनन्, गए।
केमा पढ्नुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर त बाँसाका सुप्ला, कडुसको मसी, हाडी उनियाको कलम, यस्तै लेख बनाउने, दुलौटामा लेख्ने, खरीले लेख्ने, ढुङ्गाले।
अनि उनले पढाइदिए बापत उनलाई के दिन पर्थ्यो बा?
उनलाई हामीले पढाइदिए बापत उनलाई के दिने चलन थियो भने चामल अनि पैसा, कति सक्यो कति दिन्छ त्यो समय ठाउँ अनुसार दिने चलन थियो। त्यसरी ल्याइयो। 4-6 महिना पढाएको थिएँ अनि उनी गए। पढाए गएपछि अनि त्यतिकै त्यत्तिकै रह्यो। म कुन सालमा भने 1979 सालमा अनि मैले उहाँलाई चाहिँ गएर लिएर आएँ। 79 सालमा लिएर आएँ। लिएर आएपछि अनि उहाँ जानुभयो। म सानो सानो केटीकेटी थिएँ, मसँग जाने एउटा भुर्तेल बैदार भन्ने थिए, तिनीसँग सँगै गएको। भुर्तेल बैदार र म गएको गएर लिएर आइयो। उनी त्यतिखेर चाहिँ के भएको थियो भनेदेखि यो खोप लाउने के अरे बिफर भएको थियो। यो बिफर रोग भएको हुनाले अब यो बिफर रोगमा त जानु भएन, नजाने भनेर गाउँलेहरूले रोक्न थाले। रोकेपछि हामी गएर ल्यायौँ भनेर बिफरको ऊ पनि मुख्यतः बिफरकै वैद्य लिन गएको काम, त्यो पनि दुईवटा काम एकैचोटि भएको हो। अरू बिफर वैद्य ल्याएर अनि यहाँ हामीलाई बिफरमा गएर आयो भनेर छिमेकीले गाउँमा पख्न ओर्न अलि अप्ठ्यारो माने। म सग्रिया बसेँ, भुर्तेल वैद्यहरू चाहिँ आफ्नो गाउँतिर गएछ नि कता गए अब उतै बसेँ। र अनि त्यहाँबाट त्यो बिफरको खोप हालियो। खोप हालेपछि सबैलाई राम्रो भयो। कुरा त त्यहाँ धेरै भयो के अरे बिचबिचमा है, त्यो भनेर साध्य सम्भवै असम्भवै होला। र अनि खोप हालियो। खोप हालेपछि रैघरमा ल्याएर खोप लगाइयो सबैलाई। खोप लगाएपछि 45 दिनका दिन, त्यो खोप हालेको 45 दिनका दिन पूजा गर्ने चलन रहेछ। पूजासुजा गरेर अनि उ गरियो। बिफर बिग्रियो भने शिखर पल्टन्छ, त्यो कसैलाई कत्ला हुन्थे, त्यो कत्ला हुने यस्ता हुने बिफर भनेको त्यस्तो खाले रोग थियो। त्यसरी चाहिँ हामीलाई त्यो अप्ठ्यारो पर्यो। र त्यही बेला चाहिँ हामीले सल्लाह गऱ्यौँ। उहाँ गुरु पनि आउनुभयो, पढाउनु भयो, त्यो पनि जानुभयो। अनि हामी चाहिँ अलपत्र परियो। परेपछि अब कसो गर्ने त, स्कुल त खोल्नुपर्छ, बनाउनु पर्छ भनेर म 14 सालको कुरो हो भनेर म कति वर्ष भयो, 14 र 8, 18 17 18
22 वर्ष, 22 वर्ष।
14 र 8 20 वर्षको भएको रहेछ होइन। अलि पहिले चाहिँ 13 सालमा रहेछ या। त्यहाँबाट 14 साल पुस 15 गते सभा बोलाउने भन्ने सल्लाह गरियो र सभा बोलाइयो र स्कुल खोल्ने भनेर भनियो। भनेपछि अब बुढापाकाहरूलाई राखेर स्कुल खोलौँ त नि, अब पढाइ अब हामी पाठशालामा पढ्ने पनि भनौँ, यहाँ पाठशाला पनि छैन भन्दा बुढाहरूले यो अङ्ग्रेजी पढ्ने भनेको गाई खाने विद्या, स्कुलमा अङ्ग्रेजी पढ्ने गाई खाने विद्या, यसमा यो खोल्नु हुँदैन, यहाँ त गर्नु हुँदैन भने। भनेपछि हामीले के भनियो भने दुर्गाडाँडा छ अरे नि त स्कुल, दुर्गाडाँडा पढाउँछन् अरे नि भनेर हामीले भन्यौँ। भन्दा होइन बाबु, दुर्गाडाँडाकालाई के भन्थ्यो भने श्री श्रीकान्त बसन्त घिमिरे यी तिनजना मिली हलो जोती बिग्री, नारी र गोरु गजुवा पुवाले घोरबा र पचा भनी जोत्न थाले भने ती त जे पनि गर्थे दुर्गाडाँडाले त, गोरु पनि जोत्छन्, हलो पनि जोत्छन्, गाई खाने विद्या नि पढ्छन्, मौका परे मासु पनि खान्छन्, तिनीहरूले गऱ्यो भने हामीले गर्न हुँदैन भने। त्यो दिन आमसभा अलपत्रै भयो। हामीले करिब करिब चाहिँ 12-15 गामको आमसभा गरेको थिएँ मैले यहीँ है, आमसभा गरेको थिएँ। गर्दाखेरि यहाँ बन्द भयो। अनि भोलिपल्ट अब आज यो सभा सञ्चालन गर्न दिए मिलेन, नमिलेपछि के गर्ने त भने भोलि गर्ने भने भोलिपल्ट गरियो। भोलिपल्ट गरेर आमसभा भयो, फेरि सबै जम्मा भए। भुर्तेल गाम, बास्ताल गाम, बेगनास, ओखली, के अरे यता ओखली, बेगनास होइन है, ओखली यतातिर सबै जम्मा भए। भएर चाहिँ त्यही गामसम सबै जम्मा भएर सल्लाह गर्दा स्कुल त खोल्नै पर्छ, ल तपाईँहरूबाट एउटा सभापति भइदिनुहोस् भनेर हामीले बुढाहरूलाई रहेको छ, हामी त्यहाँ हुँदै हुन्न, गाई खाने विद्या भनेको खराब चिज हो, त्यसमा हामी सामेलै छैनौँ भनेर उहाँहरू सामेल भइदिनु भएन। नभएपछि अनि मलाई त्यहाँ सभापतित्व गर्नु पऱ्यो भनेर म सभापति भएँ। म सभापति भएपछि मेरो भात ठेकेँ, बुढाहरू बसेर सिनका गाडे भात भत्तरमा र भात ठेकेँ। ठेके ठेकिराख्नुहोस्, तपाईँहरूले नबुझेर ठेक्नुभएको, बुझेर होइन, तपाईँहरूसँग म रिसाउन्न, म किन रिसाउन्न, तपाईँहरू नबुझेर हो, बुझेर भए म रिसाउँथेँ, नबुझेर हो, त्यसो भए ठिक छ भने।
मलाई विवाह गर्न पनि बडा अप्ठ्यारो भयो, समय नबित्यो, यो त भाटठेकुवाको गर्न थालेँ। त्यस्तै त्यस्तै भयो। भएपछि अनि त्यहाँबाट उनीहरूले जब चाहिँ बुढाहरूले नभएपछि अनि म सभापतित्व भएर सभापतित्वको उसमा स्कुल श्री महारुद्र प्राइमरी स्कुल रायगढ, पहिला महारुद्र प्राइमरी हो, अहिले रत्नसभा पछि भएको श्री महारुद्र प्राइमरी स्कुल सुरुवात गरेर अनि त्यहाँबाट 2 वर्ष 14-15 साल पढाइयो।
ए, अहिलेको रत्नसभा चाहिँ
16 सालमा त परीक्षा दिनु पर्यो।
त्यहाँ पढाउने शिक्षकहरू कहाँबाट?
रामबहादुर कणेल थिए मठानमा। रामबहादुर कणेल बाहिरबाट आएका, भर्खर 8 कक्षा पढेका हुन् भन्थे, कति पढेका हुन् मलाई थाहा छैन। उनलाई चाहिँ प्रधानाध्यापक बनाइयो र उनको संयोजकत्वमा स्कुलमा पढाउने शिक्षकहरू
अनि के बा अर्को कुरा, त्यो त्यतिखेर पढ्दाखेरि त्यतिखेर छोरी मान्छेहरू गएर पढ्ने चलन थियो कि थिएन?
त्यतिखेर थिएन, स्कुलमा पढ्ने चलन अलि थिएन, अलि छोरा मान्छे मात्रै जान्थे, थिएन।
कोही छोरा मान्छे मात्रै जान्थ्यो?
अनि त्यहाँबाट गरियो। गर्दाखेरि अब त्यतिखेर कस्तो भनेदेखि एउटा 3 आना पैसा एउटा खेतालाको 3 आना 3 आना भनेपछि 12 दुना 24 पैसा भयो। 2 दिन काम गरेपछि सुगा पाउनुपर्छ भन्ने खेतालो जाने मान्छे भयो। होइन सुगा किनिदिने तेरो 3 आना हो 24 पैसा हो भन्ने खेतालो कजा उनले भन्ने गरेर झगडा गर्थे क्या। त्यस्ता झगडामा हाम्रो सानो बाबालाई चाहिँ रङ्गी जेठुवाले के भन्नुभयो भने, ए भाइ जसको गुनो उसको मोजो, जसले काम गर्यो उसले पुरा गर्यो त्यो एक पैसा उसले पाउँछ, उसलाई देल भनेपछि अनि बुढाले बाहिर निस्केर त्यो रङ्गेको खड्को हो खड्को हो भनेर देउरे हातले मुख धोएर भित्र पसेर पैसा ल्याएर दिए। अनि मलाई चाहिँ पैसातिर आयो भनेर उनले त्यसो भनेर भने, दाजुभाइ पर्ने उनीहरू, अनि त्यसो भनेर त्यसो भएर त्यतिखेर चाहिँ अनि त्यो बसेका भला आदमीहरूले मोहर 8 आना सुगा 4 आना पैसा भला आदमीहरूले खान्थे। खाँदाखेरि म अनि क्या थियो भने 2 पैसा 4 पैसा 6 पैसा 8 पैसा बाँड्थेँ। त्यसरी बाँडेर खाने चलन थियो। र मैले के गरेँ भने यो पैसो भनेको कुरो खराब चिज रहेछ, यो देखेपछि सबैलाई लोभै बस्छ भनेर अनि मैले त्यो स्कुल चलाउने बेला के गरेँ भने त्यो निर्णय छँदैछ, उसमा छ, यहाँ मेरो जीवनी छ, यहाँ मेरो यहाँ जीवनी लेखेको छ, वंशावली यो जीवनीमा पनि लेखेको छु मैले। त्यसपछि हामीले के गरियो भनेदेखि स्कुलको प्रधानाध्यापकलाई नै पैसा उठाउन लगाउने, विद्यार्थीबाट पैसा नउठाउने, अभिभावकबाट पैसा उठाउने भनेर अभिभावकबाट पैसा उठाउने, कसरी उठाउने त्यो भन्दा हामी दिन्छौँ भन्ने यसरी मन्जुर गरेर यसरी चाहिँ हस्ताक्षर गरेर सही गरेर दायाँ बायाँ सही गरेर त्यतिखेरैको हो मेरो
यो त्यतिखेरको है भयो। यो त्यतिखेर आजभन्दा कति सालको अगाडिको यो
यो 14 सालको हो कि यो 15 साल कुन साल हो यहाँ साल
2017 साल पौष 1 गते।
17 सालको
यस्तो यो पुरानो इतिहासका कुराहरू भाषा सङ्ग्रहित रहेछन् सुरक्षित तरिकाले।
छ, सबै छ मसँग, म सबै छ, मैले त्यो खोपिएको पनि छ मसँग।
अनि अर्को कुरा बा यो अर्को कुरा, त्यो स्कुलमा छोरी मान्छेहरू पनि पढ्न आउनुपर्छ भनेर कसले कसरी सुरुवात गर्यो बा, त्यहाँको के भयो?
खोइ यसले गर्यो भन्न त म सक्दिनँ। पछि गएर अनि हामीले त्यहाँ छोरीहरू पनि पढ्न आउनुपर्छ भन्ने वातावरण सरसल्लाह गर्दै गर्दै गइयो र अनि त्यहाँबाट छोरीहरू पनि आउने भए। छोराहरू पढ्दा पनि 2 वर्षमा यो स्वीकृति लिन जाँदाखेरिमा 2 वर्षमा गएको गर्दा जाँदाखेरि जिल्ला शिक्षा अधिकारीले स्वीकृति दिएन, भवन निर्माण नभएको भनेर त्यहाँबाट भवन निर्माण गरेर गएर स्वीकृति गरेर ल्याएँ। ल्याएर चाहिँ अनि यो गरेको हो। यो देखाउँदाखेरि यहाँ त्यो जिल्ला शिक्षा अधिकारी हेर्नै नआइकन यसैका आधारले यो मान्छे पक्का बेइमान होइन भन्ने सोचेर तुरुन्तै स्वीकृति गरिदिएर परीक्षा दिइयो। र
अहिले चाहिँ उच्च मावि भएको छ।
अहिले त्यहाँ रत्नसभा माध्यमिक विद्यालय भनेको छ उच्च माध्यमिक।
अहिले त्यहाँका हुन्छ भा, यो पनि प्रसङ्ग अलिकति चेन्ज गरेँ। आज यो 88 वर्षको उमेरमा आफ्नो बाल्यावस्थालाई सम्झनु पर्यो भने कसरी सम्झनुहुन्छ नि?
हाम्रो पाला यस्तो थियो, यस्तो थियो, अहिले यस्तो भयो, यही सम्झिनुपर्छ, के सम्झिनु, परिवर्तन यस्तै देखेर
यो परिवर्तन यो देखेर तपाईँको मन कस्तो हुन्छ बा?
यो परिवर्तन अहिले मैले भनिहालेँ, परिवर्तन हुनु स्वाभाविक हो, हुन्छ भनेरै वेदान्त शास्त्रहरूले दिएका छन्, लेखेका छन्, भएको छ। र स्वयम्भू मनुकै पालादेखि त 46 पुस्ता राज्य गर्दा पनि उनकै वंशमा पनि परिवर्तन भएकै फेला परे, परिवर्तन हुनै पर्ने हो। तर के भयो भने अलि अगाडि भयो। जस्तै चाहिँ तपाईँको हाम्रो अहिले यो 3 तहको सरकार छ, गाउँ सरकार, जिल्ला के अरे प्रदेश सरकार, जिल्ला सरकार अनि के अरे केन्द्रीय सरकार भयो नि है, तीन तहको सरकार छ नि। यो अहिले केन्द्रीय सरकार र गाउँले सरकार मात्रै हो। यहाँ चाहिँ हामीले यो बिचको जुन चाहिँ यो के भन्छ अरे प्रदेश सरकार चाहिँ जसरी आयो, यो अहिले चलाउन नेताहरूलाई गाह्रो भइरहेको छ, किनभने समयभन्दा अगाडि आयो।
प्रदेश।
यो चाहिने हो, चाहिन्छ, अन्य मुलुकमा नि छ, विश्वमा नि छ, विश्वले नि गरेकै हो। अघि पनि यस्तो 28औँ पटक त यो यस्ता युगहरू परिवर्तन भएर गए। हामी 28औँमा छौँ, 27 गएर हामी 28औँ युगमा छौँ भने यी भरे आएको भरे जान्छ।
यो तपाईँले अध्ययनबाट अहिले बुझ्नुभयो, तर त्यतिखेर तपाईँ आफूले बुझ्ने हुँदाखेरि अलिकति आफू अलिकति युवा अवस्थामा प्रवेश गर्ने बेलामा भोलि म यो उमेरमा 88 वर्षको उमेरमा मेरा आँखाले यस्ता यस्ता परिवर्तन देख्न पाम्ला भनेर कहिले कल्पना गर्नुभएको थियो?
हजुर, मैले त्यो सोचेको थिइनँ। म पहिला 60 वर्ष काट्छु भनेर मैले सोचेकै थिइनँ। मेरो बुवा चाहिँ 72 वर्षमा जानुभएको, हजुरबा 65 वर्षमा जानुभएको अरे। अब मैले देखिनँ। आमा चाहिँ त 35 सालमा जानुभयो, 72 वर्षमा जानुभएको उमेर त। मैले यत्रो उमेरसम्म बाँचिन्छ, यसरी यो गर्छु ऊ गर्छु भन्ने मैले यो कल्पना गरेकै थिएँ।
त्यतिखेर तपाईँले बुझ्दा तपाईँको गाउँको परिवेश कस्तो थियो नि भए?
गाउँको परिवेश कस्तो हुने हो, उही खेती किसान गर्ने, जग्गा कमाउने, वस्तु पाल्ने, काम गर्ने यिनै थियो। बाहिर
मैले धेरै बाआमाहरूसँग सुनेको कुरा पैँचो लिएर म तपाईँलाई सुनाउँछु। त्यतिखेर महिला र पुरुषमा धेरै विभेद रहेछ, त्यहाँ कस्तो थियो भए?
थियो, फरक थियो, फरक त छँदैछ र थियो, छँदै अझै पनि छ, गाउँमा अझै पनि छ, यहीँ पनि छ। विशेष गरेर महिला पुरुषमा फरक छ र थियो।
त्यो फरक हुने कुरा त्यतिखेर तपाईँले देखेको कुरा, त्यो फरक देख्दा पुरुषहरूले महिलालाई हेपेको देख्दा, होच्याएको, अलिकति पुरुषहरूको अनुहारमा त्यो तपाईँलाई कस्तो लाग्थ्यो त्यति?
त्यो दुःख लाग्दो कुरा हो, त्यो मलाई दुःख लाग्थ्यो। एकले अर्कालाई होच्याएको अँठ्याएको, पुरुषले होस् वा पुरुषले पुरुषलाई नै होस् वा पुरुषले स्त्रीलाई नै होस्, धनीले गरिबलाई किन नहोस्, यिनीहरू अँठ्यायो भने मेरो हातमा दुःख दुःख छ, अझै पनि दुःख छ।
अनि महिला र महिलामा पनि विभेद रहेछ, महिला र महिलामा पनि, जस्तै सासु बुहारीमा या यी यावत कुराहरूमा पनि विभेद रहेछ।
त्यति बेलाको सासूहरू अहम थियो। सासू जति सासू मेरो आमा नै हुनुभयो, मेरो हजुरआमा नै हुनुभयो, मेरो बुढीमा पनि हुनुभयो है। भनेपछि सासू भन्ने चाहिँ अहम थियो त्यति बेला।
त्यो अहम केले त्यो खडा गर्थ्यो बा त्यो?
बुहारीहरू त्यो अहम चाहिँ त रिस र बुद्धि नहुनाले हो कि, रिसले गरे हो। अहम भनेको रिसबाट आयो, अहम भनेको सामान्य तरिकाबाट आउँदैन, रिस नउठी अहम हुँदैन।
तपाईँले छोराछोरी कतिवटा जन्माउनु भयो?
मेरो साथहरू
ए पहिला बिहाको कुरा, अहिले बिहा गर्न भयङ्कर गाह्रो भयो भन्ने कुरा गर्नुभयो, त्यो विविध आरोप चाहिँ थेक्दै बिहा गर्न चाहिँ गाह्रो भयो भन्नु, कसरी भयो बिहा?
विवाह चाहिँ अलि त्यस्तै त्यस्तै भयो के अरे। अनि बुढाहरूले चाहिँ यहाँ रेवती रमण थिए हाम्रो तिलकका बा, उनकी जेठा ससुराली साली बिहा गरिदिए। बिहा गर्नुभयो उहाँ पेलुङमा बिहा गरे मैले पहिला पेलुङमा बिहा गरेको। ऊ चाहिँ पहिला गइन्,
कति समयपछि?
कोही 3-4 वर्षपछि गइन्।
जस्तो बिहा गर्दा अहिले त्यो अरू कुरा नसम्झे पनि पहिलो बिहा गर्दा तपाईँको उमेर कति वर्ष भएको थियो?
म कति वर्षको रहेछु त्यतिखेर, 11 12 13, 13 र 8 20 21 वर्षको रहेछु।
20-21 वर्षको। अनि तपाईँले बिहा गरेको श्रीमती कति वर्ष हुनुहुन्थ्यो?
ऊ पनि त्यस्तै एउटै सालको।
ए एउटै साल हो।
हजुर,
फेरि यो किन सोधेको भने अरू जातको तुलनामा ब्राह्मण जातमा पुरुषहरू अलि छिप्पिएको, छोरी मान्छे चाहिँ बच्चा।
छिपेको साल हो। मेरो जेठ हो, उसको असार हो कि
मैले प्रायः चाहिँ छोरा मान्छे अलि बुढा, छोरी मान्छे 7-8 वर्षका धेरै सुनेँ क्या मैले।
22 दिनको फरक हो। 22 दिन, 22 दिनको फरक।
तपाईँले त्यस्तो देख्नुभयो देख्नु भएन?
त्यस्तो धेरै सबै त्यस्तो धेरै त्यस्तो थियो र त्यस्तो हो थियो। अनि उनी होइन, अनि मैले चाहिँ देउपुर श्रीकृष्ण गोदाई छोरी बिहा गरेँ, यी श्रीमती बुढीमाउ। उहाँ त्यहाँनिर अलिकति पल्लो गाउँमा गएर त्यहाँ बिहा गरेँ देउपुरमा।
अलिकति प्रसङ्गै चेन्ज गरौँ न। पहिलो बिहा गरेर दुलाबन्दा र दोस्रो बिहा गरेर दुलाबन्दामा तपाईँमा भिन्नता के आएको थियो नि?
पहिलो बिहा गर्दा मलाई चिन्ता नै थियो, त्यो मलाई दुलापन नगर्नु यस्ता उस्ता चाहिँ मलाई त्यतापट्टि कुनै थिएन कि, मलाई चिन्ता नै बढी थियो। व्यवहारको चिन्ता पनि थियो, बा आमाको चिन्ता पनि थियो।
मलाई त्यो बेला बा बित्नु भएको भर्खरै, अनि बिहा गर्नुपर्ने अवस्था पऱ्यो, के पऱ्यो के पऱ्यो, त्यस्तो भन्दा मलाई चिन्ता थियो। त्यो पहिले बिहाको मलाई त्यति रस रङ्गै लागेन, भएन।
दोस्रो बिहा चाहिँ
दोस्रो बिहा चाहिँ अब अलि रङ्गिलो।
अनि सन्तान कतिवटा जन्माउनु भयो?
पहिलामा हुँदै भएन क्या, दोस्रोमा चाहिँ 7वटा भयो।
सातवटा। सातवटामा छोरा कति, छोरी कति?
छोरा 4वटा हुन्, 4वटै छन्, छोरी 3टी हुन्, 3टी।
7जना सन्तान जन्माउनु भयो।
हजुर।
अहिले बाको आमाको दुःखको कुरा गरेँ, अब तपाईँ र तपाईँको श्रीमतीलाई ती 7जनालाई हुर्काउन बढाउन कतिको दुःख गाह्रो अप्ठ्यारो पऱ्यो नि?
अब पर्ने भयो भने त्यो समयअनुसार गाह्रो त गाह्रै भयो नि। मैले के गरेँ भन्नुहुन्छ भने पढ्ने पढाउने, तिनीहरूलाई म छोराछोरीलाई मैले काम गर्न जाऊ मैले भनिनँ, तिमीहरू पढ पढ्न जाऊ भने। मैले के भने भने यो किताब दियो, कापी दियो, यो कापी 32 पाने हुन्थ्यो उताको, यो 32 पाने कापी लेख्न चाहिएको जति लेख्ने, एकै दिनमा 3टा जान्छ कापी लेखाउँछु नगरिदिने, तर त्यो पानो फाल्न नपाइने, त्यो कापी 32 पाना ल्याएर लेखिसकेको बुझाउनु पर्ने र अर्को गर्ने। मैले त्यस्तो नियम बनाएको थिएँ घरमा परिवारमा। तिनीहरूले त्यसै मेरा छोराछोरीले एउटा पानो चितेर नि फालेनन्, कहीँ त्यस्तो बदमासी गर्दा नि गरेनन्, नराम्रो नि गरेनन्, राम्रोसँग पढे पढाए।
अहिले आफ्ना सन्तानबाट कतिको खुसी सन्तुष्ट हुनुहुन्छ नि?
मलाई त ठिक छ, म खुसी छु।
खुसी हुनुहुन्छ।
हजुर, अरू चाहिँ
तपाईँले जुन दुःखले हुर्काउनु भएको थियो त्यो अहिले चाहिँ तपाईँसँग गुनासो केही छैन सन्तानबाट?
हजुर छैन, छैन, कति छैन,
तपाईँले कति छैन भने जस्तै हाम्रै समाजका धेरैका बाआमाहरू अहिले पनि दुःखी छन् बुढेसकालमा।
होइन मेरो छैन।
होइन, अरूका छन्।
मेरो त के भन्छ अरूको होला, मेरो त के भन्छन् भने बा के खान्छस्, कस्तो लाउँछस्, यी कपडा बा मैला भयो भने कराउँछ, सुकिला भए भन्छ, नराम्रो छैन।
मैले सोध्न खोजेको अरूका धेरैका बाआमाहरू बुढेसकालमा दुःखी छन्, उनीहरूको मन खुसी छैन, आफ्नै सन्तानबाट खुसी छैनन्, छोरा बुहारीबाट हेपिएका छन्। कतिले त फेरि बाआमालाई आश्रममा लगे अरे भन्ने सुन्न देख्न पाइन्छ।
भन्छन्, त्यस्तो छैन।
त्यस्तो देख्दा तपाईँलाई कस्तो लाग्छ नि बा?
त्यो देख्दा सुन्दा नरमाइलो लाग्छ। मैले त्यस्तो नपरोस् भनेको छु, परेको छैन, पर्दैन, मेरा पर्दैन जस्तो लाग्छ।
त्यही त, तपाईँको नपरोस् म पनि भगवान्सँग कामना गर्छु, तर त्यसरी पठाउने छोरा बुहारीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
ती छोराहरू म बदमास हुन्, छोराछोरी जो हुन् ती बदमास हुन्, ती राम्रा होइन। बुढाबुढीले पनि सहनु पर्छ, सहने कुरा त बुढाबुढीमा पनि फरक छ। अब सधैँ नुन नआउला, नुन नआउँदाको दिन नुन नहाले कि भनेर उठेर हिँड्नु हुँदैन कि, होइन त? आज नुन आएन भनेर खान इच्छा भयो भने मागेर खाने हुन्छ। नुनै नहालेको मलाई हेला गरेको भन्न त मिल्दैन। त्यस्तो मलाई हेला गरेर नुन नहाले कि भन्ने बुढाबुढी पनि छन्। तिनीहरूले हेर्दा अरू सज्जनका पनि त्यस्तै हो। त्यो बुढाबुढीमा पनि केही कमजोरै छ,
एकले अर्काको भावना बुझ्ने गरियो भने त्यो घरमा समस्या आउँदैन।
गऱ्यो समस्या हुँदैन, त्यो नबुझेका छन्।
आज 88 वर्षको उमेरमा आफ्नो जीवनलाई फर्केर हेर्दा तपाईँको जीवन सुखमा बित्यो कि दुःखमा बित्यो बा?
यो मलाई चाहिँ अरू थोकको दुःखमा मलाई दुःख होइन, मैले सामाजिक व्यवहारमा दुःखमै हुर्केको हुँ। मेरो खाना लाउनु बस्नु व्यवस्थालाई मलाई दुःख होइन, निर्वाह सबै कुरा भगवान्ले पुर्याएकै थियो।
जीवनमा त्यस्तो दुःख परेर
जीवनमा मलाई कुनै दिन पनि खाना लाउने यताउतिको त्यो दुःख मलाई कहिल्यै परेन।
कहिले त्यस्तो मन दुखेर रुन पर्ने, आँखाबाट आँसु निकाल्नु पर्ने दिन आयो कि आएन?
त्यो मलाई दुःख त्यसले आएन। अब त्यस्तो किसिमको चाहिँ मलाई घरमा नराम्रो भएर मैले रुनु अथवा नमिठो भएर अथवा खान नपाएर दुःख पार्नु होइन, काम गर्न नगई नहुनु, त्यस्तो चाहिँ मलाई
र पनि आफ्नो जीवनको सबभन्दा दुःखको दिन एउटा दिन सुनाउनु भयो भने कुन दिनलाई सम्झाउनुहुन्छ? दुःखको दिन,
सबैभन्दा दुःख दिनु बाबामै मर्दा दिनुभयो नि।
सबभन्दा खुसी भएको दिन नि, खुसी भएको नि त्यस्तै एउटा दिन सम्झ,
खै खुसी सधैँ राम्रै छ।
यो दिन विशेष म अझ बढी खुसी भएको थिएँ भन्ने एउटा केही, जस्तै सन्तान जन्मदाखेरि कतिपय बा आमालाई खुसी हुन सक्ला, अब कतिपय तपाईँको सपना स्कुल स्थापना गर्दाखेरि त्यो स्कुल स्थापना गरेँ भने पनि खुसी हुन सक्ला।
म सबैभन्दा म खुसी कहिले भएको थिएँ भन्नुहुन्छ भने यो स्कुल खोल्दा जुन बेला मेरो भाटी के थियो त्यो स्कुलमा सबै आएर पढेर तैँले सभा मलाई त्यो दिन खुसी लाग्छ।
आफूले सजाय पाउँदा पाउँदै पनि त्यो स्कुललाई स्थापित गर्दाखेरि त मन चाहिँ तपाईँको छाती गर्वले चौडा भयो।
भयो। त्यो दिन त मेरो आँसु नै झरेका, हाम्रो यो नन्दहरू निस्कँदा दिन मेरो आँसु नै झरेका।
जीवन के रहेछ बा? उतार चढाव, समाजका बहिष्कार, सङ्घर्ष सबै भोगेर आज यो 88 वर्षमा आउनुभएको छ। जीवनलाई अब के रहेछ भनेर अध्ययन, थुप्रै पुस्तकहरू पनि अध्ययन गर्नुभएको छ, आफैले पनि आफ्नो जीवनी लगायत अरू धार्मिक कुराहरू लेख्दै हुनुहुन्छ। के रहेछ बा जीवन?
खोइ जीवन यस्तै के छ, मैले केही देखिनँ, मैले केही यसको अध्ययनै गर्न सकेँ।
जीवनको बारेमा।
जीवनमा केही गर्न सके गऱ्यो भने र केही गर्न सकेर सेवा गर्यो भने सेवा नै धर्म हो। त्यो जीवन राम्रो भयो। नत्र यहाँ बस्यो, खायो, उठ्यो, गयो, त्यो केही छैन।
यो समाजले तपाईँको त्यो समाजले अहिले तपाईँ त्यो समाजबाट अलिकति पर आउनु भएको छ होइन, तर त्यो समाजले यो समाजले मलाई भोलिका दिनमा कसरी सम्झिदियोस् भन्ने लाग्छ।
मैले के सोचेको छु र के भनेको छु भने जसरी मैले माठानमा घाँस बाँस कपास यता त्यता गाटो बाटो पानी पन्ध्रो कुवा इनार मन्दिर मठ आदि गरेर मैले जुन जुन काम गरेको थिएँ त्यो त्यो कुरा अहिलेसम्म समाजले सम्झेको छ। र म यहाँ छु, भाइहरूले भनेर नुहाइ खाँदा दिने दुना पुछ्रे दुना एक मुठी चामल पठाउँछ, त्यो नि सेवा नै हो। त्यो पनि मलाई त्यो गौरव लाग्छ। यहाँ पनि मैले सकिन्जेल 80 वर्ष अगाडि मैले के गरेँ, घाटो बाटो पानी पन्ध्रतिर गएँ, यो वनको संरक्षण सभापति भएँ, अध्यक्ष भएँ, यो खानेपानी देउती खेत रातपातीको सभा अध्यक्ष भएँ, यसो यहाँ टोलको अध्यक्ष भएँ, यस्ता ठाउँ ठाउँमा विभिन्न कामहरू गरेँ। र जस्तै यहाँ पानी ल्याएँ, माठानबाट पानी ल्याएर यहाँ पानी दुईवटा धारा थिए, एउटा धारा यहाँ एउटा धारा चोकमा। यी म सकिनँ जान, यो समाजले गरेन, धारा बन्द भयो, अहिले पानी किनेर खाए। र बुढाबुढी अहिले पनि भन्छन्, त सुतिसेर पानी पनि सुत्यो भन्छन्, त्यही ठिक लाग्छ।
अलिकति त्यो स्कुलको बारेमा, किन भन्दा केही वर्ष मैले पनि त्यो रत्नसभामा अध्ययन गर्ने अवसर पाएको थिएँ। तपाईँले स्थापित गरेको स्कुलले अहिले आजभोलि या पोहोर परार कहिले सम्झना गर्छ कि गर्दैन बा त्यो स्कुलले?
योभन्दा 2-3 वर्ष अगाडिसम्म मलाई सधैँ पत्र आउँथ्यो है आमसभामा यता त्यता। अहिले 2-3 वर्ष भयो मैले छोड्दा पनि छोडेँ, आएको पनि छैन।
अहिले कहिले कहिले त जाँदाखेरि हेर्नु भएको छ, देख्नु भएको छ,
सम्झन्छ। म जाँदा त किन्दै थिएँ, त्यहाँ नपसी म कसरी आउँछु र,
त्यो देख्दाखेरि अहिले मन कस्तो हुन्छ नि बा?
ढुक्क हुन्छ।
एउटा झुप्रोबाट स्टार्ट गरेको स्कुल।
बाँस कडु सेउलाले सुरु गरेको मैले, त्यो ठिक छ। कडु सेउला पनि टाढा भएर नपाएर त्यति बेला गाह्रो नपाएर उसको के अरे कडुस र त्यो बुढ्थै ठुलो भए कहाँ के त्यसको नाम त्यो बुढाको त्यसले थाहाको पहिला स्कुल थाम्दा त्यसले थाहा कडुस ल्याउनु पनि भाँडा टाढा भएर।
अब इच्छा के छ नि बा?
अब त केही छैन मेरो चाहिँ सबैले शान्ति भएर कोही कसैलाई दुःख नपरिकन, कसैको दुःख नदेखिकन अब जान पायो, कसैलाई दुःख पऱ्यो रोएको नदेख्न पायो,
मेरो मान्छे जन्मेपछि मृत्यु सबैको छ, एक दिन ढिलो चाँडो मात्रै हो।
सबैको हो।
तर पनि अब म जीवनमा यस्तो भोग्न पाएँ, यस्तो देख्न पाएँ या मेराहरूको यस्तो भइदिए भन्ने केही छ कि छैन नि?
सबैलाई सुख सुविधा राम्रो होस् त किन हुँदैन, त्यो हुन्छ नि, हुन्छ। र सबैको राम्रो होस्, कसैलाई ममाथि कसैले केही त्यस्तो मेरो साह्रै शत्रु त छँदै छैन, अहिलेसम्म भेटिएको छैन, गरेको छैन मसँग। तैपनि मसँग अलिकति रिसाएको रहेछ कोही भने पनि त्यसको दुर्बल भयो भने पनि मलाई दुःख लाग्छ, त्यसको पनि फलोस् फुलोस्, मेरो जस्तै होस्, मेरोभन्दा अगाडि जाओस्।
हुन्छ बा, हुन्छ बा। तपाईँका यत्रा 88 वर्षका कुराकानी हामी एकछिन तपाईँको यो सोफामा बसेर गफ गरेर त के सकिन्थ्यो? तपाईँ र म त हप्ता 10 दिन सँगै बस्यो भने पनि गफ त आइरहेको छन्।
आइरहेको
मैले के के कोट्याउने मात्रै प्रयास गरेको हुँ।
हजुर।
तपाईँलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो नि?
मलाई त तपाईँले त बुद्धि सिकाए जस्तो लाग्यो, गुरुबा जस्तो लाग्यो। यसरी चाहिँ ज्ञान, यसरी कुरा बुझेर यो कुरा बाहिर लैदिनु भयो भने मलाई ठुलो
हुन्छ बा, हुन्छ बा। यी मध्येमा
यो कुरा बाहिर लगेर प्रचारमा ल्याएर, मेरो निवेदन अर्को हो, प्रचारमा ल्याएर सबैलाई यो कुराहरूको बरु मसँग लानुपर्ने ग्रन्थ केही भए लगेर सबैमा प्रचार गरिदिनु भएमा मेरो अति खुसी।
यो बाबुले यत्रो कुरा त सोध्यो, यत्रो सोधेपछि मेरो मनमा चाहिँ यस्तो भन्न मन लागेको थियो, यो बाबुले सोध्दैन भन्ने केही खड्केको छ र बा?
खासै केही खड्केको छैन,
छैन। हुन्छ, खुसी छु भन्नुभयो बा, खुसी हुनुहोला, बाको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गरेँ।
छोटो खुसी छु।
88 वर्षको बाले मलाई पनि आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
नारायण भगवान्ले रक्षा गर्नु, अन्धश्रद्धाको होस्, ईश्वरले रक्षा गर्नु, परमात्मा रोग नलाओस्।
हस्, नमस्कार बा। हस्, नमस्कार बा।
नमस्कार।